हजुरको शुभ नाम?
रुबी खान।
रुबी खान। जुन आन्दोलन गर्नुभयो अहिले माइतीघर मण्डलामा अहिले सबै तपाईँ अनसन बसिरहनु भएको छ, यसलाई राज्यले कुन रूपले हेरिरहेको होला?
हजुर, राज्यले बडा उदासीनताको रूपले हेरिरहेको छ, इभन हेरेकै पनि छैन होइन। अहिलेसम्म हामी 34 दिन भइसक्यो, यस्तो चिसो छ माइतीघर मण्डलाको। राज्य एकदमै गैर जिम्मेवारी पूर्ण रूपले चाहिँ लिएको छ होइन। र एउटा महिलाका मुद्दामा, महिलाको न्यायिक मुद्दामा, महिलाको न्यायिक आन्दोलनलाई चाहिँ यति असंवेदनशील रूपले हेर्नु भनेको एकदम दुःखद कुरा हो होइन। राज्य चाहिँ आफ्नो जिम्मेवारीबाट चाहिँ पन्छिनु हुँदैन र राज्य जिम्मेवार हुनुपर्छ र छिटोभन्दा छिटो हाम्रो माग पुरा गरेर हामीलाई चाहिँ न्याय दिनुपर्छ। र निर्मला कुर्मी मात्र होइन, निर्मला कुर्मी लगायतका जोखिममा परेका ती सबै महिलाहरूलाई चाहिँ राज्यले न्याय दिनुपर्छ।
तपाईँहरूलाई अरू सहयोग गर्ने अरू केही संस्थाहरू पनि छन् कि?
संस्थाहरूले त सहयोग गर्नु भएको छैन अहिलेसम्म। हामीले आह्वान चाहिँ गरेका छौँ सबैलाई होइन। न्याय प्रेमीहरू जो चाहिँ अब यसरी चाहिँ यो पीडा हाम्रो हेर्न सकिराख्नु भएको छैन, हामी त मानवाधिकार कर्मीहरू हो नि होइन। तर यहाँ आएर हामीलाई चाहिँ सानोतिनो भए पनि सहयोग चाहिँ गरिराख्नु भएको छ व्यक्ति व्यक्तिले होइन। यहाँ कुनै संस्थाले चाहिँ अहिलेसम्म त्यसै सहयोग गरेको छ, तर तथापि हामीले चाहिँ आह्वान गरेका छौँ, उहाँहरूले चाहिँ अब गर्नुभयो भने राम्रो। किनभने यो त हाम्रो मात्र आन्दोलन होइन, यो त सम्पूर्ण महिलाहरूको आन्दोलन हो होइन। त्यस कारणले चाहिँ यसमा चाहिँ उहाँहरू चाहिँ सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ।
राज्यले तपाईँको आन्दोलनलाई व्यवस्था गर्यो भने यो आन्दोलन कतिसम्म पुग्ला त? यस चरणहरू कहाँसम्म पुग्ला?
व्यवस्था गर्यो भने
गरेन, व्यवस्था गर्यो भने।
अनिश्चितकाल हो हाम्रो धरना।
हजुर।
तपाईँले हेर्नुभयो भने अनिश्चितकाल छ। अहिलेसम्म चाहिँ 34 दिन भइसक्यो र यदि अब पनि राज्यले ढिला सुस्ती गर्छ, महिलाका मुद्दामा चाहिँ राज्य जहिले पनि उदासीन भएको हामीले थाहा पाइरहेका छौँ। अहिले पनि यदि त्यो उदासीन नै व्यवहार देखियो भने हामी चाहिँ यसलाई अनिश्चितकाल हो यो होइन। र हामी चाहिँ यसको स्वरूप पनि परिवर्तन गर्न सक्छौँ र जसको लागि हामी हाम्रो टिममा चाहिँ छलफल गर्दैछौँ।
अनि आन्दोलन सफल हुन्छ भन्ने आशावादी हुनुहुन्छ?
आशावादी छौँ होइन। राज्यबाट आशावादी भएन भने चाहिँ आशावादी कोसँग हो होइन। सरकारले यदि विश्वस्त पार्न सकेन भने चाहिँ विश्वास कसले दिने होइन। त्यस कारण सरकारले चाहिँ हामीलाई न्याय दिन्छ, सम्पूर्ण महिलालाई न्याय दिन्छ।
धारणा राख्नु तपाईँ समस्या के हो? राज्यलाई हामी कसरी हाम्रो समाधान कसरी गर्न सकिन्छ?
अब राज्यसँग यो हामीहरूको समस्याहरू जुन हाम्रो मागहरू पुर्याइदिनु पर्यो, हजुरहरूले पनि राज्यलाई झकझक्याउनु पर्यो, सरकारलाई झकझक्याउनु पर्यो। 33 दिनसम्म उहाँहरू यति चिसोमा जाडोमा हामीहरू कति साथीहरू बिरामी परेर बसिरहेका छौँ। हामीलाई अहिले खाने पनि छैन, खाना पनि हामी कहिले खाना खान्छौँ कहिले खाँदैनौँ। हामीले जस्तो पाए सडकमा सुत्छौँ, जता पाए उतै सुत्छौँ होइन।
हजुर।
र राज्यलाई झकझगाइदिनु पर्यो, हजुरले पनि कि यिनीहरूलाई पनि ध्यान आकर्षण गरियोस्, यिनीहरूको मागहरू पुरा गरियोस् भनेर हामीले त्यो सरकारले छानबिन समिति।
अनि हजुरको शुभ नाम?
मेरो नाम सकिना तेली, तेली तेली, नेपालगञ्ज।
सकिना देवी तेली, घर नेपाल। कति दिन भयो यहाँ आउनु भएको?
आज हाम्रो 33औं दिन भयो।
ए, यो व्यक्ति बारेमा सिडिओ कार्यालय तर कतै गएको छैन, गृह मन्त्रालयतिर जानु छैन।
हामी यो तेस्रो चरणको आन्दोलन, हामी पहिलो चरणमा हामी 19 दिनसम्म नेपालगञ्जमा 19 दिनसम्म धरना बस्यौँ। त्यो पछि हामी असोज 1 गतेदेखि पैदल यात्रा हिँडेर 20 दिनसम्म यहाँ आयौँ र 20 दिनसम्म हामीले छानबिन समिति गठन गर्यो।
हजुर।
छानबिन समितिले जुन सरकारले हामीलाई छानबिन समिति गठन गर्यो, जुन छानबिन समितिले हामीलाई प्रतिवेदन बुझाउँछ त्यसलाई नै कार्यान्वयन गरेर जुन छानबिन समितिको जो प्रतिवेदन हुन्छ त्यसलाई सार्वजनिक गर्छ भनेर सरकारले हामीलाई गर्नुभयो अनि सहमति गरेर पठाउनु भयो। छानबिन समितिले प्रतिवेदन बुझाएन, त्यसलाई कार्यान्वयन गर्नुभएको छ र त्यसलाई छानबिन गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ।
यो कति सालको कुरो यो?
हामी 2 वर्ष भयो।
2 वर्ष भयो। ल हस् त, धन्यवाद है समय दिनुभयो। आदरणीय जनसमुदायहरू, यो माइतीघर मण्डलामा भएको निर्मला कुर्मीको न्यायको लागि साथीहरू धेरै दिनदेखि अनसन बस्नु भएको छ। राज्यबाट उचित न्याय पाएको छैन भनेर गुनासो आइरहेको छ। त्यसको बारेमा राज्यले उचित न्याय दियोस् भनेर उहाँको आशा छ।